नेपालको राजनीति स्थायित्व भन्दा अस्थिरतासँग परिचित छ। प्रतिस्पर्धी देखिने, आरोप प्रत्यारोप गर्ने, संसददेखि सडकसम्म एक अर्का विरुद्ध उत्रने नेपाली कांग्रेस, एमाले र माओवादी जब कुनै ठूलो संकट आउँछ तब भने अघि पछि नभनी हातेमालो गर्न पुग्छन्। सत्तामा रहँदा बाहेक अन्य समयमा कुकुर बिरालोको सम्बन्ध जस्तो देखिने यी दलहरू संकटको घडीमा भने पटक पटक एक ठाउँमा उभिएको इतिहास छ। अहिले फेरि त्यही दोहोरिने संकेत देखिएको छ। गणतन्त्रको जग हल्लाउने नारा सहित हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा सडक तत्ताउन थालिएपछि यी तीन दल आपसी मतभेद भुलेर एकै कित्तामा उभिन खोजिरहेका छन्। कतै यी नाराले साँच्चै उनीहरू डराएका हुन् त? के फागुन 25 गते काठमाडौँमा सडकमा गणतन्त्र विरोधी आवाज घन्किएपछि उनीहरूलाई सत्ता जोगाउने चिन्ताले गाँजेको हो त? कि फेरि पनि काले काले मिलेर खाऊ भाले भन्ने उखान चरितार्थ गर्न तछाड मछाड गर्दैछन्? यी प्रश्नहरूको स्पष्ट उत्तर खोज्न केही समय प्रतीक्षा गर्नुपर्नेछ, तर संकेत यही छ, सत्ताको समीकरण फेरि उल्टिन सक्छ, गठबन्धनको नयाँ रूप देखिन सक्छ र नेपाल फेरि एक राजनैतिक अस्थिरताको भुमरीमा फस्न सक्छ। यतिबेला सत्ता छाडेर छटपटाइरहेका माओवादी अध्यक्षको सत्तारोहणको दाउ मात्र हुन सक्ने अनुमान लगाउनेहरूको जमात पनि उत्तिकै छ। तर चाहे जे होस्, केही दिन अघि एमालेका सचिव योगेश भट्टराईले तीन दल एक ठाउँमा आउन सक्ने सम्भावना भएको खुलासा गर्नु, माओवादीका नेता लेखनाथ दाहालले समेत गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको आंकलन गर्नु र प्रधानमन्त्रीको दूत बनेर अग्नि खरेलले प्रचण्डसँग भेट गर्नु अनि माओवादी अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेसका सभापति शेरबहादुर देउवासँग संवाद अघि बढाउनु एउटा संयोग मात्रै पक्कै होइन। गणतन्त्र विरुद्ध राजावादी शक्तिहरूले षड्यन्त्र गरिरहेकाले त्यसलाई असफल बनाउन ओली र देउवासँग विभिन्न ढंगले संवाद अगाडि बढाइएको प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले पुष्टि गरेका छन्। यद्यपि सरकार गठनको विषयलाई स्वयं प्रचण्ड र एमाले सचिवालय बैठकले खण्डन गरेको छ। हुन त यी तीन दलका शीर्ष नेताबीच एकता नभएको भए 62-63 को जनआन्दोलन नै सफल हुने थिएन र नेपालबाट 240 वर्षपछि राजतन्त्र विदा पनि हुने थिएन होला। तीन दल बीचको एकताले नै नेपालको 10 वर्षे माओवादी युद्धलाई समाप्त पार्दै संविधान सभा मार्फत मुलुकमा संघीय गणतन्त्र सम्भव भएको हो। नेपालको नयाँ संविधान 2072 पनि प्रमुख तीन दलहरूको सहमतिकै उपज हो। माओवादी लडाकुको व्यवस्थापनदेखि अन्य धेरै घटनामा तीन दलबीच एकता हुँदै आएका इतिहास छन्। जब संकट पर्छ अनि अन्तिम समयमा आएर यी तीन दल एकै ठाउँमा हुन्छन्। राजतन्त्र अन्त्यसँगै तीन दलहरू फेरि पुरानै पथमा फर्के र एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा लाग्न थाले। सत्ताको लुच्छा तानीमा नै बित्यो गणतन्त्रका 18 वर्ष। नेताहरू सत्ताको खेलमा माहिर बने। कहिले कांग्रेस र माओवादी मिलेर सत्ता चलाए त कहिले एमाले र माओवादी मिलेर सत्ता चलाए। अनि अन्त्यमा आएर माओवादीलाई पाखा लगाउँदै अब जनतामा देखिएका निराशा सबै हटाउने, संविधान संशोधन गर्ने, मुलुकलाई समृद्धिको यात्रामा अगाडि दौडाउने, आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने भन्दै देशका प्रमुख ठूला दल कांग्रेस र एमाले सरकार बनाए। त्यसअघि प्रतिनिधि सभामा 32 सिट सहित तेस्रो नम्बरमा रहेको माओवादी आफूसँग म्याजिकल नम्बर भएको भन्दै कांग्रेस र एमालेलाई बिरालोले मुसो खेलाए जस्तै खेलाउँदै पटक पटक प्रधानमन्त्री बने। कहिले कांग्रेस कार्यकर्ताहरूले माओवादीको हसिया हतौडामा मतदान गरे त माओवादीले पनि रुखमा मतदान गरे, अनि कहिले एमाले र माओवादीले पार्टी नै एकै बनाए। तर यी सबै खेलले नेताहरूको स्वार्थ त पूरा भयो होला, जनताको मुहारमा हाँसो भने ल्याउन सकेन। गणतन्त्र ल्याउने प्रमुख भूमिका खेलेका दुई दल एक भएपछि जनताको मुहारमा हाँसो आउँछ भन्दै ग्यारेन्टी दिँदै सिंहदरबार पसेका कांग्रेस र एमाले यति बेला सडकमा व्यवस्था परिवर्तनका लागि जनता सडकमा उत्रिएपछि रणभुल्लमा परेका छन्। गणतन्त्रवादी दलहरूले सोचे भन्दा बढी जनता राजतन्त्रको पक्षमा सडकमा आएपछि अब कसरी अघि बढ्ने भन्ने योजनामा फेरि तिनै दल छलफलमा जुटेका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको प्रमुख सहकार्य 2074 सालको प्रदेश र प्रतिनिधि सभा निर्वाचन अघि भएको थियो। पछि 2075 जेठ 3 गते यी दुई दलबीच एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भयो। तर 2077 फागुन 23 गते सर्वोच्च अदालतले उक्त एकता बदर गरेपछि एमाले र माओवादी केन्द्र पुनः अलग भए। कांग्रेस र नेकपा माओवादी बीचको प्रमुख सहकार्य 2063 सालको दोस्रो जनआन्दोलनपछि भएको थियो। तीन प्रमुख दल कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी सम्मिलित सरकार 2063 सालको जनआन्दोलनपछि गठन भएको अन्तरिम सरकार थियो। यस सरकारको नेतृत्व नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले गरेका थिए, जसमा एमाले र माओवादी पनि सहभागी थिए। यसरी नेपालमा विभिन्न समयमा यी दलहरू बीचमा सहकार्य गरी सरकार गठन भएका छन्, जसले देशको राजनीतिक परिदृश्यमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। इतिहासले देखाएको छ, सत्ता र परिस्थितिले यी दलहरूलाई पटक पटक एकसाथ उभिन बाध्य बनाएको छ। अहिले पनि गणतन्त्र विरोधी गतिविधिहरू बढ्दै जाँदा यी दलहरू पुनः नजिकिन खोजिरहेका छन्। तर यसले पनि गम्भीर प्रश्न उठाएको छ कि यो सहकार्य मुलुकको स्थायित्वका लागि हो कि केवल सत्तामा टाँसिने र टिकिरहने नयाँ समीकरणको खोजी।